जहाजमा यात्रा गर्दा तपाईले जहाज हल्लिएको महसुस गर्नुभएकै होला अनि जहाज हल्लिँदा तपाईको आङ सिरिङ्ग हुन्छ र डराउनु पनि हुन्छ होला। त्यसो हो भने यो भिडियो तपाईकै लागि हो। ख्याल गर्नुहोस् है, जहाज सामान्यतया अलिअलि हल्लिरहेकै हुन्छ, तर कहिले त यसरी हल्लाउँछ कि गुड्दा गुड्दैको गाडी ठूलो खाडलमा पर्दाको जस्तै अनुभव हुन्छ, पिङ खेले जस्तै लाग्छ, सामानहरू नै झर्छन्, मुटु चिसो भए जस्तो लाग्छ अनि लाग्छ यही क्षण नै अन्तिम हो। तर जहाज हल्लिँदैमा डराउनु चाहिँ पर्दैन है। तपाईको सातो जाने गरी जहाज हल्लिनुलाई उडानको भाषामा टर्बुलेन्स भनिन्छ। जहाज उडिरहेको बेला हावा एक्कासी अस्थिर हुँदा टर्बुलेन्स हुने गर्छ। हावा सधैँ एउटै गतिमा बहँदैन, कहिले अचानक बढ्छ त कहिले घट्छ। हावाको दिशा पनि फेरबदल भइरहन्छ। माथि तल वा दायाँ बायाँ हावाको दबाब फरक हुन्छ। यस्तो अवस्थामा जहाज हल्लिने गर्छ, जुन तपाईका लागि एकदमै डरलाग्दो हुन सक्छ, तर पाइलटका लागि यो सामान्य हो। नपत्याए नेपाल एयरलाइन्समा कार्यरत पाइलट सृजना रावतकै कुरा सुनौ न त। रावतको भनाइमा आधुनिक विमानहरू टर्बुलेन्स सहन सक्ने गरी बनाइएका हुन्छन्। सामान्यदेखि तपाईलाई डर लाग्ने किसिमका टर्बुलेन्सले पनि विमानको संरचनामा असर गर्दैन।
हुन चाहिँ बेसिकली हावा नै हो, तर एउटा स्टेडी हावा नभएर एउटै डिरेक्सनबाट र एउटै सेम स्पिडमा हावा चलिरहेको चाहिँ स्मुथ हुन्छ, हामीलाई खासै त्यस्तो फिल हुँदैन। तर अब कहिलेकाहीँ विन्डको डिरेक्सन्सहरू एकदमै चेन्जिङ हुन्छ कि, अनि स्पिड पनि एकदम चेन्ज हुन्छ।
उहुँ,
कति बेला एकदमै हाई स्पिडमा आउने, फेरि घटेर लो हुने, सो विन्डको डिरेक्सन र स्पिड रिपिटेडली चेन्ज भइरहेको बेलामा चाहिँ हामीले टर्बुलेन्स एक्सपिरियन्स गर्छौँ।
उहुँ।
र टर्बुलेन्स भनेको एउटा सामान्य प्रक्रिया नै हो एभिएसनमा चाहिँ। र यसमा हो यात्रुहरू डराउनुहुन्छ, तर खासै यो एकदमै डराउनु पर्ने कारण चाहिँ त्यस्तो केही पनि छैन टर्बुलेन्समा। मैले भने जस्तो कि हावाकै वेगमा डिफ्रेन्ट भएको भएर मात्र हुने हो।
हजुर।
र अहिलेको मोडर्न एयरक्राफ्टहरू चाहिँ एकदमै सिभियर टर्बुलेन्सहरू पनि ठेक्न सक्ने हिसाबले बिल्ड गरिएको हुन्छ।
उम्,
त्यही भएर टर्बुलेन्सले गर्दा नै केही पनि क्षति हुने भन्ने चाहिँ हुँदैन।
उहुँ,
त्यही अलिकति फ्लाइट पाथ स्मुथबाट अलिकति बम्पी होला हाम्रो एक्सपिरियन्समा चाहिँ, तर जहाजलाई नै क्षति हुने, अकुपेन्ट्सको लाइफमा नै रिस्क हुने भन्ने चाहिँ कहिले पनि हुँदैन टर्बुलेन्सले गर्दा।
उहुँ। ए हजुर।
केही अब जहाजहरू हल्लिँदा केही लुज सामानहरू यताउता खसेर चोट लाग्नु त्यो अर्को कुरा हो, तर टर्बुलेन्सले मात्रै चाहिँ खास जहाज नै ड्यामेज चाहिँ हुँदैन।
उहुँ।
टर्बुलेन्सका कारण यात्रुहरूलाई चोटपटक लागेको सुन्नुभएको होला वा आफै घाइते पनि हुनुभएको होला। त्यसो हुनुमा नि विमानको दोष होइन। तपाईले सिट बेल्ट नबाँध्नु वा जहाज हल्लियो भनेर अचानक उठेर हिँड्दा चोटपटक लाग्न सक्छ। तपाईले बुझ्नै पर्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको विमान दुर्घटनाको मुख्य कारण टर्बुलेन्स हुँदैन। अधिकांश टर्बुलेन्स सामान्य र नियन्त्रण गर्न सकिने खालका नै हुन्छन्। आउनुहोस् टर्बुलेन्स कस्ता कस्ता हुन्छन् त भनेर कुरा गरौँ। Clear turbulence. जहाजबाट आकाश सफा देखिन्छ, बादल लागेको पनि हुँदैन, तर पनि जहाज हल्लिन्छ। यस्तो टर्बुलेन्सलाई क्लियर टर्बुलेन्स भनिन्छ। यस्तो टर्बुलेन्स प्राय उडानको जेट स्ट्रिम नजिक अर्थात् उच्च उचाइमा हुने गर्छ। हावाको वेग अचानक फरक हुँदा वा दुई तहको हावा एक आपसमा ठोक्किँदा मौसम सफा भए पनि जहाजहरू हल्लिन्छन्। यो टर्बुलेन्स हल्का र कहिलेकाहीँ मध्यम खालको पनि हुन सक्छ। थर्मल टर्बुलेन्स। सफा मौसम भएकै बेलामा हुने अर्को टर्बुलेन्स हो थर्मल टर्बुलेन्स। घामले जमिन तातेर उठ्ने तातो हावाले यस्तो टर्बुलेन्स गराउँछ। यस्तो टर्बुलेन्स प्रायजसो पहाडी इलाका र खुला मैदान भएको ठाउँमा दिउँसोको समयमा हुने गर्छ। यस्तो टर्बुलेन्सले सामान्य जहाज हल्लिए पनि त्यति खतरनाक भने हुँदैन। साना जहाज र हेलिकप्टरहरू भने ठूला जहाजको तुलनामा बढी हल्लिन सक्छन्। Mechanical turbulence. जहाज उडान र अवतरणका बेलामा हुने टर्बुलेन्सलाई मेकानिकल टर्बुलेन्स भनिन्छ। विमानस्थल वरिपरि, पहाडी क्षेत्र र सहरका अग्ला भवनहरू नजिक यस्तो टर्बुलेन्स हुने भए पनि यो त्यति खतरनाक भने हुँदैन, तर साना जहाजहरू भने बढी हल्लिन्छन्। वेक टर्बुलेन्स। के जहाजहरूले नै पनि टर्बुलेन्स गराइरहेका हुन्छन्? हो, तपाईले सही सुन्नुभयो। विशेष गरी अगाडिको जहाजले छाडेको हावाको कारणले पनि टर्बुलेन्स हुने गर्छ। यसलाई वेक टर्बुलेन्स भनिन्छ। यस्तो टर्बुलेन्समा एक्कासी झड्का लाग्न सक्छ। यदि ठुलो जहाजको पछाडि सानो जहाज परेको छ भने यो टर्बुलेन्स हुने जोखिम बढी हुन्छ। टर्बुलेन्सका बारेमा यति बुझिसकेपछि अब टर्बुलेन्स हुँदा किन डराउनु पर्दैन त भनेर कुरा गरौँ। टर्बुलेन्स धेरैजसो अवस्थामा खतरनाक हुँदैन। पाइलट रावतको भनाइमा उड्डयन क्षेत्रमा टर्बुलेन्स सामान्य हो। अहिलेका जहाजहरू त गम्भीर खालको टर्बुलेन्स अर्थात् सिभियर टर्बुलेन्स समेत थेग्ने गरी बनाइएका हुन्छन्, त्यसैले डराउनु पर्दैन। हल्का टर्बुलेन्स हुँदा जहाजहरू अलिअलि हल्लिएको महसुस हुन्छ। यात्रुहरू सामान्यतया सुरक्षित र आराम गरिरहेकै हुन्छन्। मध्यम खालको टर्बुलेन्स हुँदा जहाज मज्जैले हल्लिन्छ। सिट बेल्ट बाँधेको छैन भने यात्रुहरू यताउता हल्लिन पुग्छन्। तर सिभियर अर्थात् गम्भीर खालको टर्बुलेन्स हुँदा भने जहाजहरू अचानक तलमाथि दायाँ बायाँ बेसरी हल्लिन्छन्। सिट बेल्ट नबाँधेका यात्रु त सिटबाट उछिटिनेसम्म हुन सक्छ, सामान खस्न सक्छ। छोटो समयका लागि भए पनि यस्तो टर्बुलेन्स यात्रुका लागि भने डरलाग्दो हुन्छ। कहिलेकाहीँ त यो भन्दा पनि गम्भीर खालको टर्बुलेन्स पनि हुन सक्छ। यस्तो बेलामा जहाजले आफ्नो नियन्त्रण नै गुमाएको महसुस हुन सक्छ। जहाज कि त माथि जान सक्छ कि त एकदम छिटो छिटो तल झर्न सक्छ। तर यस्तो टर्बुलेन्स अत्यन्तै दुर्लभ रूपमा मात्रै हुन्छ, किनकि आधुनिक उडान प्रविधि र मौसम पूर्वानुमान हुने भएकाले यस्तो खालको टर्बुलेन्सलाई प्राय पाइलटहरूले टार्ने गर्छन्। त्यसैले पनि जहाजहरू हल्लिँदैमा डराउनु पर्दैन। के जहाज बादलभित्र छिर्दा डराउनु पर्छ त? पहिलो कुरा त सकेसम्म पाइलटहरूले जहाजलाई बादलभित्र लैजाँदैनन्। पाइलटले बादललाई छल्न नै कोसिस गर्छन्। पाइलट रावतका अनुसार पाइलटले आफू उड्ने रुटमा मौसम कस्तो छ भनेर पर्याप्त जानकारी लिएर मात्रै उडान भरेका हुन्छन्। यदि बादलहरू खतरनाक छन् भने त्यसलाई पाइलटले छल्छन्। रावतको भनाइमा टर्बुलेन्सको चान्स कम भएको बादलमा मात्रै उडान भर्ने हो र उडानकै क्रममा पनि राडरले मौसम सम्बन्धी सबै जानकारी दिएकै हुन्छ। त्यसैले यात्रुहरू डराउनु पर्दैन। यसको अर्थ यदि कुनै जहाज बादलमा छिरेको छ भने पनि त्यो उडानका लागि सुरक्षित भएर नै हो भनेर हामी यात्रुले बुझ्न पर्छ। त्यसो भए जहाज हल्लिएका बेला के सावधानी अपनाउने त? सबैभन्दा पहिलो कुरा त जहाजमा यात्रा गर्दा सिट बेल्ट अनिवार्य लगाउनुहोस्, ताकि अचानक टर्बुलेन्स भइहाल्यो भने पनि चोटपटक लाग्नबाट बचिन्छ। दोस्रो कुरा, यदि तपाईँ जहाजमा हिँड्दै हुनुहुन्छ र त्यही बेलामा टर्बुलेन्स भयो भने सकेसम्म आफ्नै सिटमा गएर सिट बेल्ट लगाएर बस्नुपर्छ। तर यदि आफ्नो सिट टाढा छ र पुग्न सम्भव छैन भने नजिकैको सिटमा बस्नुहोस्। त्यो पनि गर्न सम्भव छैन भने आफू अघिल्तिर भएको केही चिजमा मजाले समाएर अडिन कोसिस गर्नुहोस्। वासरुममा हुनुहुन्छ भने पनि नडराउनुहोस्, त्यहाँ उपलब्ध समाउन मिल्ने चिजमा मजाले समाएर अडिनुहोस्। सम्भव छ भने त आफ्नो सिटमा आएर सिट बेल्ट लगाएर बस्नु नै उपयुक्त हुन्छ। क्याबिन क्रू र पाइलटले दिएको निर्देशनको पालना गर्नुहोस्। तर याद गर्नुहोस् है, तपाईको अघिपछि केही सरसामान छन् भने त्यो झरेर लाग्न सक्छ। त्यस्ता चिजहरूबाट भने टाढै बस्नुपर्छ। सबैभन्दा पहिला त आफूले आफैलाई सुरक्षित राख्न पर्छ। फेरि पनि तपाईलाई पाइलट सृजना रावतको सुझाव छ, टर्बुलेन्स हुँदैमा नडराउनुहोस्। प्लेन पुरानो होस् वा नयाँ, उडानका लागि तोकिएको मापदण्ड पुरा गर्नै पर्छ। उडाउन नमिल्ने जहाजहरू उडाइँदैनन्। जस्तोसुकै प्रकारको टर्बुलेन्स भए तापनि त्यसलाई ह्यान्डल गर्न पाइलटहरू तालिम प्राप्त हुन्छन्। उनी भन्छन्, मौसमको जानकारी हामीहरूले लिइरहेका हुन्छौँ। जहाजमा पनि वेदर राडर हुन्छ, त्यसले अगाडिको मौसम कस्तो छ भनेर जानकारी दिन्छ। हल्लियो, बादलमा पुग्यो भनेर डराउनु पर्दैन। अहिलेका जहाजहरू सिभियर टर्बुलेन्स समेत ह्यान्डल गर्न सक्छन्, तर तपाईँ भने सिट बेल्ट लगाएर बस्नुपर्छ। नबिर्सिनुहोस्, जहाजलाई सबैभन्दा सुरक्षित साधन मानिन्छ।
शिलापत्र।